गुड मर्निङ साथीहरू सबैलाई। आज चाहिँ म छोटो भ्लग बनाउँदैछु, तर त्यस्तो स्पेसल चाहिँ केही छैन है, यस्तै बारी वरिपरिको मात्रै छ। यो चाहिँ निम्बु हो होइन, बोट चाहिँ सानो सानो छ, यस्तो धेरै फलेको छ, तर यो चाहिँ माथि भएकोले गर्दा मैले मुनिबाट खिचिरहेको छु, तैपनि हेर्नु सक्नुहुन्छ निम्बु फलेको छ यहाँ होइन, यति धेरै। अनि बोटले नथाम्ने गरी फलेको छ, यो हेर्नुहोस् न, मुनि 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 होइन। यो निम्बुको बोट हो यसरी। अनि त्यसको मुनि सिधै मकै छ, अग्लो अग्लो मकै। अनि त्यहाँ चाहिँ डोको पनि छ, अब डोको पनि बोक्नुपर्छ होइन, अब पहिलाको यादहरूलाई दिलाउँदै। अनि यहाँ चाहिँ सबै अर्केट छ। अनि यो चाहिँ फुल्नु पनि फुल्दैन, अब हेर्दा चाहिँ यस्तो छ पत्ता। अनि यो चाहिँ 24 घन्टा बाह्रै मासे यत्तिकै हो, पत्ता हरियो। अनि हिउँदाको दिनमा यो शीत पर्ने ठाउँमा राख्नुपर्छ। अनि यसको पत्तामा ट्याक ट्याक शीत अडिएको कस्तो राम्रो हुन्छ। अनि यो चाहिँ फुलै यही हो, पत्तै यही हो है यसको चाहिँ। अनि यो सबै अर्केट हो होइन। अब फुलेको फुल त अब फुलेर झरिजान्छ, तर फुल पनि राम्रो हो। तर अर्केट चाहिँ एकदमै धेरै अर्केट छ होइन, यो सबै अर्केट हो। अनि यस्तै छ, म यता जान्छु होइन। अनि यो पनि हेर्नु सक्नुहुन्छ, एउटा उन्यु नै हो। अब खास गरी त यो जङ्गलमा भेट्यो भने त केही नै होइन, यसको मतलब नै हुँदैन। तर होइन, यसको अब हरियो पत्तामा बिचमा सेतो भएकोले कस्तो राम्रो छ हेर्नुहोस् न। यी माथि पनि ठ्याक्कै उन्यु जस्तै खुम्री परेको होइन। अनि अब यो अर्केट भयो, यो पनि अर्केट एउटा, यो हेर्नु न, यसको चाहिँ फुलै पत्ता जहिले रातो चौबिसैमा, उयो सेतो यो चाहिँ निस्किएको छ। अनि यस्तो यस्तो छ यहाँ सबै अर्केटै अर्केट। अब यो एउटा पत्ता यस्तो भयो, यसरी छ। अनि यो चाहिँ अब हेर्न सक्नुहुन्छ, पत्ता हरियो छ, ठ्याक्कै छुँदा पनि लवडै छ। यो मान्छेले वास्तवमा यो लवडै भन्छ होला होइन, तर छुएर पत्ता चुडाउँदा चुडिन्छ। एउटै मात्रै बोट छ, अब अरू ठाउँ सारौँ भने बिरुवै छैन। यस्तै छ है। अब अलिकति म यता जान्छु ल। अर्केटै अर्केट अर्केटै अर्केट हो। अब बाहिर चाहिँ अलिकति घाम लागेको छ। अब यो फुल के हो, यो यस्तो राम्रो फुलेको छ, सेतो सेतो, यो के हो? बोट हेर्दा चाहिँ त्यो पाहाडको खरानीको बोट जस्तो छ होइन, यसरी। अनि यता पनि अर्केटै अर्केट। अनि यहाँ हेर्नु न, यो अर्केट यहाँ यो भयो, यसको डाख्ला लिएर सिधा गएर यहाँ दामी फुलेको छ। ए हेर्नु त, कस्तो राम्रो फुलेको छ कोपिला यो सबै अर्केट, यो पनि अर्केट। अब अलिकति म यता लाग्छु ल, तपाईँहरूलाई मेरो क्युट क्युट साथी देखाउँछु है। अब यहाँ मकैहरू भयो होइन, यी फुलहरू। अनि यो चाहिँ उहिले हामी यसलाई के भन्थ्यौँ भन्दाखेरि यसलाई चाहिँ हामी निरकमल भन्थ्यौँ, तर निरकमल त अहिले पिङ्क कलर भएको छ। अनि तर यो पिङ्क चाहिँ अर्को ठाउँ लगेर माटो अर्को माटोमा रोप्ने बित्तिकै निर नै हुँदो रहेछ के। यो चाहिँ यसले आफै कलर लिँदो रहेछ, तर एकदमै राम्रो छ। यो असारमै बेसी चाहिँ फुल्छ पाहाडतिर पनि, अनि त्यही भएर यस्तै छ। अब यहाँ टमेटोहरू फलेको छ, मसिनो टमाटरहरू सिजन सकिँदैछ। अनि तपाईँहरूलाई म अब अलिकति छिटो गएर मेरो क्युट क्युट साथीहरू देखाउँछु ल तपाईँहरूलाई। म यताबाट गएँ मेरो राम्रो राम्रो मेरो साथीहरू देखाउनुलाई, स्पेसली मेरो राम्रो राम्रो साथीहरू यहाँ के गर्दैछौ? हेर्नु त यहाँ क्युट क्युट साथीहरू, 1 2 3 4 होइन। इस अब खानु पर्दा किन किनिराख्ने होइन, आफैले गरेर खाने हो नि त। अब यिनीहरूलाई भाग छ, यिनीहरूलाई यसरी ढोका लाउनु पर्छ। अब यता गएँ अर्को बाबु आमा छोराछोरी, यता हेर्नु न, ए डन यहाँ, ओए डन डन डन। अर्को यहाँ यसलाई उसलाई के भन्छ, कालै शिर कालै, यसलाई चाहिँ कडकनाथ अरे, कडकनाथ।
अनि यो पोथी, यो कालो पोथी छ नि, यसले फुलेको चाहिँ अब कति भयो भन्नाले 6 महिना, 6 महिनै भइसक्यो। यति अन्डा दिएको दिएको। अनि यसको चाहिँ सिरी हेर्नुहोस् न, यस्तो परेको, यस्तो राम्रो छ, कुचुक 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 परेको। अब मेरो साथीहरू को होला भन्नुहुन्छ भने चाहिँ यो है मेरो साथीहरू चाहिँ। ल, यसरी लट्टेहरू लगाइदिनुपर्छ। अनि यसलाई फेरि यसरी थुन्ने। ल, आजलाई धन्यवाद।